राजु परियारलाई भेट्नकै लागि भनी 3 घण्टाको बाटो हिँडेर काठमाडौँ आइपुगेका सिमन चेपाङ्गको यो सुमधुर आवाज सुन्नुहोस् त, तपाईँको मन कटक्कै खान्छ।
न्याउली बरु दालीमै निदायो तिम्रो यादले बिस्तारा भिजायो। मैले पहिलोपटक गीत सुनेको भनेको राजु परियार दाईको। उहाँको त मैले पनि बिग फ्यानै हो। उहाँलाई त फेरि एकपटक म यही मिडियाबाट सम्झन चाहन्छु। उहाँलाई यदि अवसर पाएछ भने भेट्ने पनि मेरो एकदमै रहर छ। अब गाउँमा त टुकटुकी मोबाइल हुन्छ, त्यही मोबाइलमा भए पनि त्यो हाम्रो कमला घिमिरेले गाउनुभएको त्यो चिया छानेको गीतमा तपाईँले पहिलोपटक बोल्नु भएको सुरुमै त्यो तपाईँको बोल्ने, तपाईँले बोलेको त्यो बोलीमै एकदम म उहाँ सरसँग एकचोटि भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ कहाँ जाऊ कहाँ जाऊ भइरहन्छ मन दुलेको छ। गाउँमा हुँदाखेरि आमा बुवाले गाउँदाखेरि त्यो वनबाख्रा जहाँ बाख्रा गोठालो जाँदाखेरि आमा बुवाले गाएको सुनेर मैले गाउन सिकेको हो सर। मेरो एउटा दुःखद समय जीवनमा एउटा यस्तो पल छ, यदि मैले होस्टेल पढ्न पाएन भने अहिले म यो अवस्थामा पनि हुन्थिनँ होला। म चाहिँ पढाइ छोड्ने प्लानमा गइसकेको थिएँ। 3 कक्षा कटिसकेपछि चाहिँ पढ्नका लागि 5 घन्टा तल लगाएर अर्को बजार जानु पर्थ्यो। अनि त्यो गाउँमा स्कुल छैन अहिलेसम्म पनि। अनि मेरा मसँगको साथीहरूले कतिपय साथीहरूले पढाइ छोडिसक्नुभयो। अनि कुल्ली काम गर्नुहुन्छ त्यो साथीहरूले चाहिँ
भन्छन् अरूले नै गीत गाउनुपर्छ यताउता भनेर।
तिम्रो कला एकदम मिठो छ, अनि तिम्रो स्वर एकदम मिठो छ, तिमीमा कला छ, यदि तिमीले कलालाई पनि अगाडि बढाएर यो शिक्षालाई पनि यसरी नै अगाडि बढायो भने राम्रो काम गर्छ, तिमीले पछि राम्रो प्लेटफर्म पाउँछौ भन्नुहुन्छ।
नेताहरू भोट माग्न चाहिँ आउँछन्?
हजुर, हाम्रो रवि दाई पनि आउनुभयो।
ए हो?
हजुर।
अहिले केही गर्नु भएको छैन रवि दाईले?
रवि दाई खै मैले त देखेको पनि छैन अहिले त।
छैन?
मेरो घर चितवनको सबैभन्दा अग्लो पहाड सिराइचुली भनेर रुचाउँछन् प्रायः मान्छेहरूले चाहिँ।
भनेको गाडी केही पनि जाँदैन?
गाडी त दसैँ र तिहारको बिचमा एकपटक जान्छ, नत्र भने अहिलेसम्म राम्रो रोड पनि बाटो पनि गएको छैन। अहिलेसम्म म अँध्यारोमा बसिरहेको छु, मेरो ठाउँमा कुनै बिजुली बत्ती छैन। अब बच्चादेखि नै अँध्यारोमा बसिरहेको छु अहिलेसम्म पनि।
अहिले चाहिँ बत्तीको पहल भएको छ अरे भनेर सुनेको छु, हो?
खै अब अहिलेसम्म त अब त्यो पोल गाडेको त आजभन्दा 5 वर्ष अगाडि हो, त्यत्तिकै छ, त्यो खिया लागिसक्यो त्यो पोल। घरबाट त बजार जानका लागि हाम्रो 3 घन्टा लाग्छ।
3 घन्टा हिँडेर आउनु भएको हो तपाईँ यो अन्तर्वार्ताको लागि काठमाडौँ?
हजुर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
भाइको नाम भनिदिनुहोस् न।
मेरो नाम सिमन चेपाङ सर।
कतिमा पढ्नुहुन्छ?
म 9 कक्षामा अध्ययन गर्दैछु।
यो चितवनबाट कति टाढा, मतलब चितवनको बजारबाट चाहिँ कति टाढा छ घर?
मेरो घर चितवनको सबैभन्दा अग्लो पहाड सिराइचुली भनेर रुचाउँछन् प्रायः मान्छेहरूले चाहिँ।
भनेको गाडी केही पनि जाँदैन?
गाडी त दसैँ र तिहारको बिचमा एकपटक जान्छ, नत्र भने अहिलेसम्म राम्रो रोड पनि बाटो पनि गएको छैन। अहिलेसम्म म अँध्यारोमा बसिरहेको छु, मेरो ठाउँमा कुनै बिजुली बत्ती छैन।
ए भनेको बिजुली बत्ती पनि छैन, मोटर गाडी पनि जाँदैन। त्यो दसैँमा चाहिँ त्यही बाटो जान्छ कि या कसरी?
दसैँमा चाहिँ त्यो अरू बेला त त्यो बाटो भस्केर पहिरो लैजान्छ। दसैँ र तिहारको एक महिनाको त्यो बिचको ग्यापमा चाहिँ दसैँ तिहार भनेर होला अब सरकारी बजेटले त्यो बाटो थोरै खोर्साएर त्यो सफा गरिदिनुहुन्छ, त्यत्तिकै हो।
ए नत्र भने कहिले पनि बर्खा हिउँदा कहिले नै हिँड्न पाउनुहुन्न।
कहिले हिँड्दैन हामी, त्यस्तो छैन।
कति कति घर छ तपाईँहरूको घर अगाडि?
हाम्रो गाउँघरमा चेपाङ समुदायको हो, हामी चेपाङ समुदायको तन्नै छ त्यहाँ।
कति कति घर धुरी?
लगभग छ 200-300 घरधुरी छ।
जङ्गल एरियै हो?
जङ्गल नजिक नजिकै पर्छ।
नजिकै पर्छ। नेताहरू भोट माग्न चाहिँ आउँछन्?
हजुर, हाम्रो रवि दाई पनि आउनुभयो।
ए हो?
हजुर।
अहिले केही गर्नु भएको छैन रवि दाइले?
रवि दाई खै मैले त देखेको पनि छैन अहिले त।
छैन?
छैन।
पहिला चाहिँ आउनुभयो भोट माग्ने बेला चाहिँ?
पहिले चाहिँ आउनुभएको थियो भोट माग्नका लागि, त्यसपछि चाहिँ आउनुभएको छैन हाम्रो गाउँमा।
त्यसपछि जानु भएको छैन? भोट हाल्नु त भयो?
हाम्रो गाउँबाट त उहाँलै हो।
है।
हजुर।
तर किन भएन होला विकास, के लाग्छ?
खै मलाई अचम्म लाग्छ सर यो कुरामा त।
हो?
अब बच्चादेखि नै अँध्यारोमा बसिरहेको छु अहिलेसम्म पनि।
अहिले चाहिँ बत्तीको पहल भएको छ अरे भनेर सुनेको छु, हो?
खै अब अहिलेसम्म त अब त्यो पोल गाडेको त आजभन्दा 5 वर्ष अगाडि हो, त्यत्तिकै छ त्यो खिया लागिसक्यो त्यो पोल।
ए हजुर, खिया लागिसक्यो है, पोल पनि खिया लागिसक्यो।
हजुर हजुर।
गीत मिठो गाउनुहुन्छ। अहिले म नेताहरूको कुरा जोडौँला। तपाईँ बजारमा आउन कति घन्टा लाग्छ भन्नुभयो?
बजारबाट घरबाट त बजार जानका लागि हाम्रो 3 घन्टा लाग्छ।
3 घन्टा हिँडेर आउनु भएको हो तपाईँ यो अन्तर्वार्ताको लागि काठमाडौँ?
हजुर
ओहो, ल हेर्नुहोस् त, एक भनौँ न आधा दिन माया मारेर तपाईँ माथिबाट ओह्रालो लाग्नुभयो, त्यसपछि गाडी चढेर काठमाडौँ आउनुभयो हामीलाई भेट्न।
हजुर।
ल एउटा गीत सुनाउँछु र।
हुन्छ। म चाहिँ एकदमै गाउँमा बस्दाखेरि पनि उहाँ हाम्रो राजु परियार दाइलाई रुचाउँछु। उहाँको चाहिँ म एकदम, हजुर, म एक बिग फ्यान एकदमै, त्यही भएर उहाँको गीत बढी गुनगुनाउने गर्छु।
राजु परियारको फ्यान तपाईँ? ल
त्यस कारण उहाँको म न्याउली बरु भन्ने गीत गुनगुनाउन चाहन्छु।
सुरुमै हस्।
न्याउली बरु दालीमै निदायो तिम्रो यादले बिस्तारा भिजायो, न्याउली बरु दालीमै निदायो तिम्रो यादले बिस्तारा भिजायो, हो तिम्रो यादले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दिन, हो बिर्सनेलाई बिर्सन जान्दिन। धन्यवाद सर।
बिर्सनलाई बिर्सन जान्दिनँ है, मिठो रहेछ स्वर त भन्छन् स्कुलमा पढ्ने साथीहरूले नि।
हजुर हजुर। एकदम।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 9मा।
ए 9मा।
हजुर
तपाईँसँगै साथीहरू पनि हुनुहुन्छ गीत गाउने?
हजुर छन्।
छन् है,
हजुर, मसँगै हिँड्ने गीत गाएर मसँगै गाउनेहरू त त्यति मैले देखेको छैन अहिलेसम्म। मेरो स्वर राम्रो छ अनि साथी तिमी अगाडि बढ्नुपर्छ भन्ने मलाई हौसला दिने साथीहरू चाहिँ हुनुहुन्छ।
धेरै हुनुहुन्छ। जस गीत गाएर सँगै नगाए पनि साथीहरूको हौसला पाउनु भएको छ। यो उमेर पढ्ने नै हो, तर पढ्ने उमेरमा गीत गाउन चाहिँ पर्छ या कलाकार बन्न चाहिँ काठमाडौँ जानुपर्छ भनेर कसले लगाइदियो?
अब म गाउँमा बस्दाखेरि पनि अब गाउँमा ठुलो मोबाइल टच मोबाइल त हुँदैन। टच मोबाइल भन्ने शब्द पनि पढेर नै जानेको हो। अब गाउँमा त टुकटुकी मोबाइल हुन्छ, त्यही मोबाइलमा भए पनि त्यो हाम्रो कमला घिमिरेले गाउनुभएको त्यो चिया छानेको गीतमा तपाईँले पहिलोपटक बोल्नु भएको सुरुमै, त्यो तपाईँको बोल्ने, तपाईँले बोलेको त्यो बोलीमै एकदम म उहाँ सरसँग एकचोटि भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि आज अवसर पाएको छु, खुसी लाग्छ सर।
ओके, भनेको त्यो पहिलाको गीत रेडियोमा बज्यो, रेडियोतिर होइन, मैले बोलेको पनि, ए त्यहाँबाट थाहा पाउनु भयो।
हजुर हजुर।
खुसी लाग्यो। अनि तपाईँ त्यो टुकटुके मोबाइल मात्रै चलाउनुहुन्छ अहिले नि? खोइ कुन चाहिँ फोन छ अहिले चाहिँ?
अहिले त म दिदीको फोन लिएर आएको छु आज चाहिँ, नत्र पहिले त टुकटुके फोन मात्र गीत सुन्नको लागि बोक्थेँ।
ए गीत सुन्नलाई मात्र रेडियोतिर यताउता बज्दाखेरि सुन्ने होइन?
हजुर।
अहिले तपाईँको गाउँमा जस्तो बिजुली बत्ती पुगेको छैन, स्कुलमा अझै राम्रोसँग व्यवस्थापन छैन भन्नुभयो होइन? म अघि नै कुरा गर्दा पनि अहिले पनि तपाईँले त्यो कुरा जोड्नुभयो, नेताहरू भोट माग्न चाहिँ आउँछन्, भेट्न फर्केर आउँदैनन् भन्नुभयो, किनकि बाटै छैन भन्नुभयो होइन? अहिले बाटो खनेर जस्तो अलिक ठुलो बाटो बनाउने बाटो अवस्था पनि छैन।
अहिले छैन, अब केही समयपछि हुन्छ भन्ने आशा छ। अब आशालाई अब कस्तो आशा हो नि, झन् यो आशालाई पनि निराशा बनाउने हुन्छ कि जस्तो।
जस्तो बाटो बन्यो भने चाहिँ कति लाग्छ तपाईँको घरबाट त्यहाँ तल जान?
बाटो बन्यो भने त 1.5 घन्टामा झरिन्छ।
1.5 घन्टा। तपाईँ जस्तो कुद्नेलाई चाहिँ 3 घन्टा, त्यसो भए त नहिँड्नेलाई त 4-5 घन्टा लाग्छ क्या तपाईँको घरमा?
लाग्छ सर, लाग्छ।
हो? ओहो, भनेको धेरै चाहिँ दुर्गम ठाउँमा पो रहेछ तपाईँको घर त है?
हजुर।
अनि तपाईँलाई गीत गाउनै पर्छ भनेर चाहिँ कसले चाहिँ जस्तो परिवारमा चाहिँ बुवा मम्मी कसले बढी प्रोत्साहन दिनुहुन्छ?
मेरो आमा र बुवा दुवैजनाले गीत गाउनुहुन्थ्यो। अनि मेरो आमा र बुवाको बिहे पनि गीत गाएरै भएको अरे अनि गाउँमा, त्यही भएर आमा बुवाले गीत गाउनुहुन्थ्यो।
ए हो,
अनि त्यही सुन्थेँ बच्चा हुँदाखेरि पनि, अनि गोठालो जाँदाखेरि पनि। अनि अहिले त होस्टेल बसेर पढ्ने अवसर पाएको छु।
हजुर।
अहिले त म चितवनको होस्टेलमा बस्छु, हाम्रो नवोदय होस्टेल, जहाँ होस्टेलमा बस्ने अवसर दिनुभएको छ हाम्रो फादर माइकलले। नत्र गाउँमा हुँदाखेरि आमा बुवाले गाउँदाखेरि त्यो वनबाख्रा जहाँ बाख्रा गोठालो जाँदाखेरि आमा बुवाले गाएको सुनेर मैले गाउन सिकेको हो सर।
ए भनेको आमा बुवाले नै त्यो चाहना अनुरूप चाहिँ तपाईँलाई गीत गाउन अब एउटा हुन्छ नि, आमा बुवाले गाएको त्यो चाहना तपाईँतिर सर्यो।
हजुर।
आमा बुवा गायक गायिका बन्न सक्नुभयो?
सक्नु भएन।
सक्नु भएन, तर तपाईँलाई त्यो गुण सर्यो।
हजुर, एकदम मिठो छ।
बुवाको पनि स्वर मिठो छ तपाईँको जस्तै?
हजुर।
तपाईँ जेठो हो परिवारको?
म कान्छो।
कान्छो छोरा।
हजुर।
दाजुहरू हुनुहुन्छ?
एउटा दाइ हुनुहुन्छ अनि 4जना दिदी, उहाँहरू पनि गाउनुहुन्छ।
उहाँहरू पनि गाउनुहुन्छ? भनेको परिवारै एकदमै लोकगीत सुनेर हुर्किएको रहेछ।
हजुर।
अर्को एउटा गीत सुनौ।
हुन्छ। म भने अब एउटा हाम्रो धान झुलेको छ भन्ने भाका गाउन चाहन्छु। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ। कहाँ जाऊ कहाँ जाऊ भइरहन्छ, मन दुलेको छ। बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ। कहाँ जाऊ कहाँ जाऊ भइरहन्छ, मन दुलेको छ। कहाँ जाऊ कहाँ जाऊ भइरहन्छ, मन दुलेको छ। धन्यवाद।
ओके, धान झुलेको छ, असाध्यै मिठो गीत गाउनुभयो। तपाईँले कुन कुन गायक गायिकाहरूलाई चिन्नुहुन्छ, नाम सुनेको गायक गायिका?
मैले विशेष मात्रामा मैले पहिलोपटक गीत सुनेको भनेको राजु परियार दाईको। उहाँको त मैले पनि बिग फ्यानै हो। उहाँलाई त फेरि एकपटक म यही मिडियाबाट सम्झन चाहन्छु। उहाँलाई यदि अवसर पाएछ भने भेट्ने पनि मेरो एकदमै रहर छ। अनि
कुनै दिन त्यस्तो भएछ तपाईँ फेरि फर्केर हुन्छ नि, अलि धेरै पढेर फर्केर आउनुभएछ भने पक्कै भेटाउनुहुन्छ है। अनि
राजु परियार दाई, अनि हाम्रो विष्णु माझी दिदी, अनि हाम्रो विष्णु खत्री, मिलन लामा, पशुपति शर्मा, पुष्कल शर्मा लगायत थुप्रा कलाकारहरू, हाम्रो विशेष गरी त भन्दा खेम सेन्चुरी, नारायण रायमाझी, अनि एकदमै सम्मान गर्न चाहन्छु उहाँ स्वर्गीय झलकमान गन्धर्वको एकदमै बिग फ्यान हो म।
खेम सेन्चुरीहरूको ल बाबाले सोध्ले नि क्या मलाई।
हे बरै हे बरै दसी धर पुनरोए आमा, दसी धर पुनरोए आमा, बाची पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले कर्मलीला खै मलाई हजुर, कस्तो लेख्यौ नि भावीले कर्मलीला खै मलाई हजुर। धन्यवाद सर।
यो गीत झलकमान गन्धर्व, स्वर्गीय झलकमान गन्धर्वको आवाजको गाउनुभयो। अब मलाई खेम सेन्चुरीको एउटा सुन्न मन लाग्यो।
हुन्छ, खेम सेन्चुरी दाजुलाई सम्झँदै म कपालु कोरेर भन्ने गीत, एकदमै मार्मिक गीत हजुरहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कसरी जाने हो मायालाई छोडेर, देऊ न सानो पाँच पोत्रा झोला, 2-4 वर्ष अब नहोला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद सर।
अब जस्तो तपाईँ त भर्खरै काठमाडौँ आउनुभएको छ, फेरि फर्किने होला होइन, काठमाडौँ बसेर गीत गाइराखौँ भन्ने चाहिँ हुन्छ कि हुन्न?
अवसर पाइहालेछ भने, यदि पढ्ने पनि अवसर पाइहालेछ भने रहर चाहिँ छ सर।
गोहरीमै काम गरेर भयो नि हो?
हजुर
ओके, तपाईँलाई रहर चाहिँ छ भन्छन् अरूले नै गीत गाउनुपर्छ यताउता भनेर?
छ। तिम्रो कला एकदम मिठो छ, अनि तिम्रो स्वर एकदम मिठो छ, तिमीमा कला छ। यदि तिमीले कलालाई पनि अगाडि बढाएर यो शिक्षालाई पनि यसरी नै अगाडि बढायो भने राम्रो काम गर्छ, तिमीले पछि राम्रो प्लेटफर्म पाउँछौ भन्नुहुन्छ।
ओके, कतिपयले अब यति राम्रो गीत गाउने रहेछन् भाइ भनेर भनिरहलान् होइन, यसो फोन नम्बर पनि भनिदिउँ न त ल, कतिले फोन गर्लान् सिधै भाइलाई नै, स्कुल पढ्ने टाइम त छँदैछ, त्यो बाहेकको समयमा नम्बर भनिदिउँ न।
मेरो नम्बर चाहिँ 9769215322, यो चाहिँ मेरो नम्बर हो।
तपाईँ त यत्तिकै हाँसिराख्ने हो सधैँ?
हजुर, समटाइम अलि दुखी समयमा चाहिँ अलि दुःख चाहिँ हुन्छु।
हो? दुःख चाहिँ कुन समयमा बढी छ तपाईँको जीवनको?
मेरो एउटा दुःखद समय जीवनमा एउटा यस्तो पल छ, यदि मैले होस्टेल पढ्न पाएन भने अहिले म यो अवस्थामा पनि हुन्थिनँ होला। म चाहिँ पढाइ छोड्ने प्लानमा गइसकेको थिएँ, किनभने गाउँमा एकदम अहिलेसम्म पनि 3 कक्षासम्म मात्र पढ्ने हो।
कसरी?
अब त्यो 3 कक्षा कटिसकेपछि चाहिँ पढ्नका लागि 5 घन्टा तल लगाएर अर्को बजार झर्नु पर्थ्यो। अनि त्यो गाउँमा स्कुल छैन अहिलेसम्म पनि। अनि मसँगको साथीहरूले कतिपय साथीहरूले पढाइ छोडिसक्नुभयो, अनि कुल्ली काम गर्नुहुन्छ त्यो साथीहरूले चाहिँ। अनि मैले चाहिँ होस्टेलमा बस्ने अवसर पाएको छु। मैले 3 कक्षा कटिसकेपछि चाहिँ अब म नपढ्ने, अब म घरमै काम गर्ने, खेती किसान गर्ने, बाबा आमासँगै काम गर्ने भन्ने मेरो यो मनमा चाहिँ आइसकेको थियो। अनि
अहिले होस्टेलमा चाहिँ खर्च कसले बिहोरेको छ?
अहिले त मैले एकदम राम्रो अवसर पाएको छु होस्टेलमा पढ्नका लागि, खाना बस्न सबै सुविधा होस्टेलले नै दिनुभएको छ एकदमै। त्यही भएर म नवोदय परिवार सम्पूर्णलाई यहीँबाट सम्झिन चाहन्छु।
ए भनेपछि तपाईँ अहिले घरबाट पनि 3 घन्टा तल बस्नुहुन्छ स्कुलमा
हजुर, 3 घन्टा तल झरेर गाडी चढेर यता चितवनको बजार आउनुपर्छ।
पढ्नलाई?
हजुर, अहिलेको होस्टेल चाहिँ चितवनको खैरानी नगरपालिका वडा नम्बर 1।
अहिलेको होस्टेल चाहिँ कहाँ छ? बजारमै हो त्यो?
हजुर, बजारमै हो।
अहिले चाहिँ सजिलो छ तपाईँलाई?
अहिले अलिक सजिलो छ सर।
न त अब घर जानु पऱ्यो भने दसैँ तिहार मात्र हो अहिले तपाईँ?
हजुर, दसैँ हजुर, दुःख परेको बेलामा, घरमा समस्या परेको बेलामा।
नत्र हिँडेर कहिलेकाहीँ जानुहुन्छ? अहिले त बिदा भएको भएर तपाईँ माथिबाटै तल झरेर आउनुभयो होइन?
होइन, अहिले म स्कुलमै पढिरहेको थिएँ। अनि स्कुलको प्रबन्धक फादर माइकलजीले पनि अवसर पाइहालेछ भने गीत गाउनुपर्छ, तिमीसँग मिठो स्वर छ, प्रस्तुत गर भन्नुभयो। अनि मैले हाम्रो चितवनको कमल अर्याल सरलाई यहीँबाट सम्झिन चाहन्छु। उहाँले हजुर, अनि मेरो साथी कमल सरगम सर छ, लालीगुराँस.com चलाउनुहुन्छ, तिमीलाई थाहा छ कि छैन भन्नुभएको थियो।
हो, मेरो साथी हो
उहाँको त म एकदमै, उहाँले राम्रो बोल्नुहुन्छ, उहाँको बोलीकै फ्यान हो म सर भनेको। मैले एकचोटि गएर भेट्छौ त भन्नुभयो। हुन्छ सर, म गएर भेट्छु नि भनेको थिएँ। अनि हजुरलाई यो खबर दिनुभएछ। अनि म हजुरलाई भेट्न भनेर काठमाडौँ आएको थिएँ। अनि तपाईँ फेरि चितवन जानुभएछ।
फेरि चितवन गइहाल्नु।
अनि तपाईँलाई पर्खेर बसेँ। अनि आज भेट्ने अवसर पाएको छु, एकदमै खुसी लागेको छ।
अब गइहाल्नुहुन्छ यहाँबाट?
हजुर, अब गइहाल्ने।
ओके, तपाईँले नम्बर पनि दिइसक्नु भएको छ, पक्कै फोन गर्नेछन्। जाँदा जाँदै अब छुट्ने कुरा गरौँ न त, एउटा गीत गाउँ न त है। ल, मलाई चाहिँ असाध्यै मनपर्ने एकदमै चाहिँ चर्चित गीत हाम्रो यता नरेश खाती र मेक्सम खातीको एउटा गीत गाइदिनुहोस्।
आएको बाटो दोहोऱ्याएर मेटेर फर्किँदैछु कमल सर भेटेर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिएँ, आज बाटो लागे सानो यात्री बसले अब घुम्ती मोड्ने बेला भयो। दोहोऱ्याउँदै मेटेर फर्किँदैछु कमल सर भेटेर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हिजो दिउँसो सँगै थिएँ, आज बाटो लागे सानो यात्री बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिएँ, आज बाटो लागे सानो यात्री बसले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद सर।
तपाईँलाई धेरै धेरै धन्यवाद। अझै दर्शकहरूको रोजाइमा तपाईँ पर्दै जानुहोला। शुभकामना।
हस्, धन्यवाद सर।